नमस्कार, युट्युब च्यानल ज्योतिष विज्ञानको तर्फबाट म ठाकुर प्रसाद त्रिपाठीको यहाँहरूलाई सादर नमस्कार। आदरणीय दर्शकवृन्द, हामी तपाईहरूलाई हाम्रो यो युट्युब च्यानल मार्फत विभिन्न वस्तुहरू, विभिन्न विषयवस्तुहरू तपाईहरूलाई दिँदै आइरहेका छौँ। हाम्रो यो सानो मेहनतको लागि लाइक सब्सक्राइब गर्न नभुलिदिनु होला। म यहाँहरूलाई आज एक नयाँ विषय लिएर आएको छु। त्यो विषय भनेको के हो भने हामी एउटा एउटा उपायले वास्तु दोषबाट पीडित छौँ। यो वास्तु दोष निवारण गर्न तोडफोड नगरिकन, न घर नबिगारिकन र त्यसलाई लिन सकिने उपायहरू, सजिला उपायहरू पनि हुन्छन्। कतिलाई यो वास्तु दोषले निकै ठुलो धनराशि खर्च गर्ने बजारमा त्यस्तो प्रचलन पनि आएको छ। त्यो नभई साना साना कुरा गर्नाले पनि वास्तु अनुसार हाम्रा घरहरू बनिसकेका घरहरूलाई पनि त्यसलाई वास्तु दोष निवारण गर्न सक्ने उपाय हामीले आज यो युट्युब च्यानल मार्फत तपाईहरूको सामु राखिरहेका छौँ। अब बिना सोधपुछ कहिलेकाहीँ यत्तिकै घर बन्न पर्ने हुन्छ। जमिनको कारणले अनेक अनेक कारणले घरहरू घरहरू, दरबारहरू, प्रसादहरू, भवनहरू बनेका हुन्छन्। अब त्यसको निराकरण उपाय गर्ने उपाय के छ? हाम्रा ऋषि महर्षिहरूले त्यसलाई पहिल्यैदेखि निर्दिष्ट गर्नुभएको छ कि घर बनिहाल्यो, त्यसलाई तोडफोड गर्ने, घर छोड्नुभन्दा त्यो नछोडिकन पनि हामी घरलाई चाहिँ वास्तुदोष निवारण गर्न सक्छौँ। आउनुहोस्, त्यो अनुसार हामी आज यो विषयमा छलफल गरौँ। यो वास्तुको नियमअनुसार घर अनुरूप घर बनाउन पर्ने हुन्छ। यद्यपि बनाउने समयमा दोष भयो, जमिन अभाव भयो अथवा त्यस्तो हामीलाई वातावरण मिलेन, अब घर बनिसक्यो र त्यसमा सकिएन भने त्यसलाई तोडफोड नगरिकन वास्तुदोष निराकरण गर्न सकिन्छ। वास्तुशास्त्रमा यसको ऋषि महर्षिहरूले सम्पूर्ण व्याख्या गर्नुभएको छ। अब आउनुहोस्, तपाईहरूका के के यी दोषहरूलाई हामीलाई हेर्दै गर्नुहोस्। हामी तपाईहरूको यो निराकरण गरिदिने हामीले यहाँ आजको यो एपिसोड मार्फत हामी यो बताउन गइरहेका छौँ। अब आउनुहोस्, सुरु गरौँ। यदि तपाईको घर पूर्वमुख छ, वास्तु दोष छ भने, पूर्वको भाग उच्च छ भने तपाईको घरमा वास्तु दोष देखियो। अब यस्ता यो दोष पूर्वको ठाउँ उच्च हुनु, पूर्व फर्कनु, मूलद्वार घरै पूर्व हुनु, यी कुराले तपाईहरूलाई चाहिँ वास्तु दोष देखाउँछ। यानि कि तपाईको घरभन्दा सहर बजारमा तपाईको घरभन्दा अगाडिका घरहरू अथवा पूर्वका घरहरू पनि अल्का छन् भने यो दोष निवारण गर्नको लागि बहुत सजिलो उपाय भनेको फलामबाट निर्मित या तामाबाट निर्मित अथवा अन्य कुनै काठहरूबाट निर्मित यो तपाईले जमिनभन्दा पनि माथि अथवा त्यो घरभन्दा पनि माथि नैऋत्य कोणमा उच्चो बनाएर घरमा त्यो राख्नुहोस्। त्यसमा के के चिज हुन सक्छन्? त्रिशूल हुन सक्छ, फलाम हुन सक्छ, फलामकै कुनै एन्टेनाहरू हुन सक्छन्, कुनै धातुका चिजहरू हुन सक्छन्, ताकि तपाईहरूको यो अर्थिङ गर्दा यो पृथ्वीलाई यो हाम्रो यो चट्याङ निरोध चिजहरूको माथि कुनै सङ्केत दिन सकिन्छ या कुनै आफ्ना इष्टदेवहरूको ध्वजा छ, झन्डा छ भने पनि त्यसलाई पूर्वतिर दोष भएको घरको नैऋत्य कोणमा त्यो वस्तु राख्नुभयो भने त्यो वास्तु दोष नष्ट भएर जान्छ, कुनै तोडफोड गर्न पर्ने अवस्था हुँदैन। दर्शकबिन, अब उत्तर भागमा जमिन नछोडी घर बनेको भए त्यसमा के के दोष हुन्छ त भन्दा पुत्र प्राप्त हुँदैनन्, पुत्र कम मात्रामा हुन्छ। त्यो एउटा पूर्वतिर पूर्व र उत्तरको भागमा जमिन नछोडी घर बनेको छ भने त्यो एउटा पुत्र कारक भन्छ, अथवा पुत्रहरू नहुनु अथवा पुत्रको वृद्धि नहुनु अनि काम नबन्नु हुन्छ। अब यसको के छ त भन्दा तपाईहरूको सबभन्दा सजिलो उपाय भनेको तपाईको माथिल्लो तला खाली छ, तपाईको माथिल्लो भाग खाली छ, निर्माण गर्नुहोस् र पूर्व र उत्तरको खाली गरिदिने ठाउँ राख्नुहोस् तपाईको छतभन्दा माथि। त्यसमा त्यो ठाउँ सधैँ सफा राख्नुहोस्, त्यो सफा खुल्ला राख्नुहोस्। यसले तपाईँको अरू पनि राम्रो रहन्छ र त्यो ठाउँ माथिल्लो तलामा भएको खुल्ला ठाउँले तपाईँलाई अरू मद्दत गर्ने हुन्छ र वास्तु दोष पूर्व उत्तर भागको वास्तु दोष यसरी निर्माण गर्न सकिन्छ। मित्रहरू, भुलवश मुख्य ढोका आग्नेयमा बनेको छ। आग्नेय कोण भनेको पूर्व र दक्षिणको कोणमा बनेको छ भने यस घरमा घरको स्वामी, घरका प्रमुख व्यक्तिलाई कष्ट दिने हुन्छ। यसमा ऋण लाग्छ, मुद्दा लाग्छ, सामान चोरी हुन सक्छ र अग्निको भय हुन सक्छ। अब यसको मुक्ति हुने उपाय के हो त? घरको मूल ढोका गाढा रङको, रातो रङको रङ लगाउनुहोस् अथवा तपाईँ रातो रङको त्यो घरमा पर्दा लगाइदिनुहोस् र त्यो पर्या आग्नेय कोणबाट आएको समस्यामा हमेसा प्रायःजसो त्यो ढोकाहरू बन्द गर्नुहोस् र तपाईँबाट आग्नेयबाट आएको दोषलाई यो सानो छोटो चिजले तपाईँहरूलाई त्यो दोषलाई चाहिँ निवारण गर्ने हुन्छ। अब आउनुहोस्, पूर्वमुख भएको घर तपाईँको सजिलो उपाय छ, त्यो हो पूर्व भएको घरबाट तपाईँहरू भाडामा दिँदै हुनुहुन्छ भने वायव्य कोणको, वायव्य कोण भनेको उत्तर र पश्चिमको कुनाको वायव्य कोणमा भाडामा दिनुहोस् अथवा अरूको प्रयोजनको लागि दिनुहोस्। वायव्य कोण अस्थिरताको दोतक हो, अस्थिरता ल्याउँछ। यो घर भाडामा बस्नेलाई र घरधनी दुवैलाई फाइदा हुन्छ। अब भाडामा बस्नेले म वायव्य कोणमा बसेको रहेछु भन्ने लाग्न सक्छ, उसलाई पनि चञ्चल कारक यो वास्तु दोषले उसले आफू किरायमा बस्दा बस्दै पनि अर्को घर निर्माण गर्न सक्ने अवस्था आउँछ भने घरधनीलाई समेत फाइदा हुन्छ। यो दुवैलाई फाइदा हुने अवस्था हो यो चञ्चल कारक भएको हुनाले। यसको पूर्वमुख भएको घरबाट आउने समस्या भनेको अस्थिरता हो, किनभने पूर्व दिशा सूर्यको दिशा, ऊ चलायमान ग्रह हो, त्यसैले यस्तो प्रकारको हुन्छ। अनि तपाईँको घर ईशान्य कोणमा ढोका छ। ईशान्य कोण कुन हो त भन्नुहुन्छ भने पूर्व र उत्तरको कोणलाई, पूर्व र उत्तरको कोणलाई ईशान्य कोण मानिन्छ। त्यस घरमा त्यो ईशान्य कोणबाट आउने समस्या भनेको स्त्री बिरामी हुनु, अनि शीघ्र मृत्यु योग पनि हुन्छ, चाँडो अकाल मृत्युको योग हुन्छ, अनि धन हानिको सामना गर्नुपर्ने हुन्छ, अनि यो जेठा छोरालाई अलिकति समस्या पार्ने कारक बन्न सक्छ। अब यसमा के गर्ने त भन्नुहुन्छ भने सजिलो उपायको छ, घरको बीचबाट एउटा मार्ग बनाउनुहोस्, यानि कि बाटो बनाउनुहोस्। यसले त्यो दोषलाई नष्ट गर्ने हुन्छ। त्यस्तै घरै ईशान्यमुखी फर्केको छ, ईशानमुखी घर यानि कि उत्तर पूर्वको कोणतिर फर्केको छ भने घरको नैऋत्य कोणमा त्यहाँ खाल्टो कुवा छ भने त्यसलाई पुरिदिनुहोस्, त्यसलाई ढाक्नुहोस् अथवा त्यसलाई कभर गर्नुहोस्, यसको दोष नष्ट हुन्छ। अब ईशान्यमुख पूर्व उत्तर दिशामा पर्खाल छ, दक्षिण पश्चिम खुल्ला छ भने यसमा धर्मको पनि नाश हुन्छ, वंश विनाश हुन्छ, त्यस्तो दोष देखिन्छ र गरिबी आउँछ। त्यो गरिबी र अस्थिरता आउँछ। त्यसले यो दोष निवारण गर्नको लागि उत्तरको भाग, ईशान्य कोणबाट तपाईँको ढोका छ, उत्तरको भागलाई सदा खुला, सधैँ सफा र राम्रा फुलहरूले सजाउनुहोस् उत्तर कोणमा। तपाईँको त्यो ईशान्य कोणबाट फेरि राम्रो ऊर्जा प्राप्त गर्न सक्ने हुन्छ। अब भन्नुहोस्, तपाईँको घरमा ईशान्य कोणमा कुँडा कचरा जम्मा भए अनि ईशान्य कोण त्यो देवताको कोण मानिन्छ, देवताको ढोका मानिन्छ, त्यसमा कुँडा कचराहरू फोहोरहरू त्यो जम्मा भयो भने त्यो पवित्र स्थलमा त्यस्ता चिजहरू राख्न हुँदैन। त्यो पवित्र स्थल हो। त्यसैले यसको दोष नष्ट गर्नको लागि सामान्य उपाय छ, तपाईँहरू त्यतापट्टि बढी त्यहाँको त्यो ठाउँलाई, पूर्व र उत्तरको ठाउँलाई सफा राखेर, बढारेर सफा राखेर फुलहरूद्वारा सजाउन सकिन्छ। ईशान्य कोणमा तपाईँको भान्सा घर छ भने फेरि त्यो ईशान्य कोणको कोठामा तपाईको ग्यास चुलोहरू, तपाईको आगो फुक्ने अगेना छ भने त्यो कोणमा, यो आग्नेय कोणमा लगेर राख्नुहोस्। आग्नेय कोण भनेको कहाँ हो भन्ने प्रसङ्ग उठ्न सक्छ। दक्षिण र पूर्वको कुनो आग्नेय कोण मानिन्छ, त्यो आगाको कोण हो, त्यसैले अग्नि त्यहाँबाट राख्नुहोस्। र अब ईशान्य कोणमा भान्साघर हुँदा तपाईको अर्को सजिलो उपाय भनेको ईशान्य कोणमा पूर्व र उत्तरकै कुनामा जल भरेर, जल पूर्ण घडाहरू जलहरू त्यहाँ भरेर राख्नुहोस्। आफ्नो इष्टदेवको लागि कुनै कलशहरू राखिराख्नुभयो भने त्यो दोष निवारण हुन्छ। अनि त्यस्तै ईशान्य कोणमा शौचालय छ भने त्यहाँ बढी गृह कलहको अवस्था देखिन्छ अनि त्यहाँ चरित्रहीनता पनि देखिन्छ, अलि चरित्रसँग सम्बन्धित समस्या हुन सक्छ। त्यसैले त्यो शौचालयलाई भने तपाईँ तुरुन्त बन्द गर्नुपर्ने हुन्छ अथवा त्यो ठाउँलाई राख्न नराख्दा बहुत राम्रो हुन्छ। अब आउनुहोस्, उत्तरमुख परेको घर छ। तपाईँको घर बनाउँदा जमिनको कारणले आफ्नो बन्डाबाट आउँदा कसैबाट किन्दा आफू उत्तरमुख बनाइएको घरमा उत्तर भाग नै उच्च छ भने त्यसमा दोष देखिन्छ। त्यसैले फेरि तपाईँको उत्तर भाग उच्च छैन भने त्यो दोष देखिँदैन। यदि तपाईँको उत्तरतिर दोष छ भने त्यसमा स्त्रीकारक श्रीमतीहरू अस्वस्थ हुने हुन्छ। अब यस दोषको निवारण गर्नको लागि दक्षिणमा सकभर उच्च बनाउनुहोस् कुनै कुनै तरिकाले। अब उच्च भएन, फेरि मैले पहिले भने जस्तै तपाईँको कुनै ध्वजा राख्नुहोस् दक्षिणको भागमा उच्च बनाएर जमिनभन्दा, झन्डा राख्नुहोस्, यानि कि टिभी एन्टेनाका पनि त्यता राख्न सक्नुहुन्छ। अनि तपाईँले त्यहाँ कुनै आफ्नो ध्वजा, झन्डा अथवा कुनै त्यस्ता चिजहरू आफ्ना पहिचानका विषयवस्तुहरूलाई त्यो जमिनभन्दा उच्च बनाएर राख्नुभयो भने त्यो उत्तर मुखबाट बनेको उत्तरतिर जमिन अल्को भएको ठाउँलाई त्यसले निश्चित रूपमा त्यो दोष निर्माण हुनेछ। अब पूर्व दिशामा उच्च छ अनि अरूको घर छ, त्यो घर भन्दा आफू सानो छ अथवा ठुलो पहाड छ भने यसमा के हुन्छ त यो दोषबाट भन्दा घरको मालिकलाई धनहानि हुन्छ। अनि अब यस्तोमा एउटा उपाय छ, यसको उपाय छ, वास्तुको उपाय छ। यस्तो ठाउँमा तपाईँ आफूसँग जमिन छ भने सार्वजनिक बाटो बनाइदिनुहोस् पूर्वको घरमा उच्च भएको ठाउँमा, अनि त्यो दोष नष्ट भएर जान्छ। अब वायव्यमुख भएको घरमा तपाईको वायव्यमुख भनेको पश्चिम र उत्तरको मुखमा भएको घरमा छ त तपाईको ढोका उत्तरमा छ भने दक्षिण पश्चिममा ढोका छ भने त्यो बढी गृह कलह हुने अनि अग्निको भय हुने अनि मृत्युको भय हुने, वायव्य त्यो त्यस्तो प्रकारको समस्या आउँछ। र आग्नेय कोणको जमिन यसको उपायको लागि वायव्य कोणको र आग्नेय कोणको, आग्नेय भनेको पूर्व र दक्षिणको कोण, वायव्य भनेको पश्चिम र उत्तरको कोणको जमिन उपयोग नगर्नुहोला। त्यसलाई त्यहाँबाट केही पनि खाद्यान्नहरू अथवा तरकारीहरू सागसब्जीहरू केही पनि नराख्नुहोस्, त्यसलाई खुला राखिदिनुहोस्। यो सामान्यतया विषयले तपाईँका घरका दोषहरू।